हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा पछिल्लो 24 घण्टामा 4472 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। सर्वोच्चको रिटबाट हस्ताक्षर फिर्ता नलिने माधव नेपाल समूहको निर्णय। प्रधानमन्त्रीले बीबीसी हिन्दीसँग भने नेपाल सुरक्षित नभई भारत जोगिँदैन। युवतीमाथि भएको दुर्व्यवहार थाहा नदिन राउटे बस्तीमा अन्य व्यक्ति जान नपाउने। र हुनेले दिएर जाउँ नहुनेले लिएर जाउँ अभियान सुरु। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 4472 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12,002 PCR परीक्षणमा 3,370 र 5,901 एन्टिजेन परीक्षणमा 1,102 गरी कुल 17,903 परीक्षणमा 4,472 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 6,951 रहेको छ। यो अवधिमा 92 जनाको संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। यता चितवनमा सक्रिय संक्रमितको संख्या 50% भन्दा बढी घटेको छ। एक हप्ता अगाडिसम्म झण्डै 5,000 सक्रिय संक्रमित रहेको चितवनमा आज स्वास्थ्य कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कमा त्यो संख्या घटेर 1,817मा झरेको छ। जसमध्ये 144 जना अस्पतालको आइसोलेसनमा, 28 जना सार्वजनिक आइसोलेसन केन्द्रहरूमा र घरमा आइसोलेसनमा 1,645 जना रहेका छन्। स्वास्थ्य कार्यालयका अनुसार विगत 24 घण्टामा चितवनमा 134 जना कोरोना संक्रमित थपिएका छन्, जसमा भरतपुर महानगरपालिकाका 96 जना, खैरहनी नगरपालिकाको 8 जना, माडीको 8 जना, रत्ननगर नगरपालिकाको 10 जना, राप्तीको 3 जना, कालिकाको 5 जना र इच्छाकामना गाउँपालिकाको 4 जना रहेका छन्। गत शुक्रबारदेखि निरन्तर 100 जना भन्दा कम संक्रमित देखिएकोमा आज एक्कासी यो संख्या बढेर 134 जना पुगेको छ। यो सँगै चितवनमा कोरोना संक्रमितको संख्या 14,476 जना पुगेको छ। विगत 24 घण्टामा चितवनमा 3 जनाको मृत्यु भएको छ। नेकपा एमालेको माधव कुमार नेपाल समूहले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा दायर रिटबाट हस्ताक्षर फिर्ता लिने प्रस्ताव नै गलत मनसायले आएको निष्कर्ष निकालेको छ। संसद विघटन ठिक हो भन्ने स्थापित नहुँदासम्म हस्ताक्षर फिर्ता नलिने नेपाल समूहको निर्णय छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार पार्टी एकताका निम्ति आह्वान गर्दै 6 बुँदे प्रस्ताव अघि सारेका छन्, जसमा एमालेलाई 3 जेठ 2075को पूर्वको अवस्थाबाट अगाडि बढाउने र सर्वोच्चको रिटमा प्रयोग भएका एमालेको निवर्तमान सांसदहरूको हस्ताक्षर फिर्ता हुने उल्लेख छ। यसबारे धारणा बनाउन बसेको नेपाल समूहको स्थायी कमिटी सदस्यहरूको भर्चुअल बैठकले पार्टी एकता र संसद विघटन अलग अलग मुद्दा भएको निष्कर्ष निकालेको छ। पार्टी एकता सम्बन्धी प्रस्तावमा सर्वोच्चको रिटबाट हस्ताक्षर फिर्ता लिनुपर्ने बुँदा गलत मनसायबाट राखिएको निष्कर्ष बैठकले निकालेको छ। नेताहरूका अनुसार यसअघि भएको अनौपचारिक वार्ताहरूमा पनि ओली पक्षका नेताहरूले हस्ताक्षर फिर्ता लिन आग्रह गरेका थिए, तर आफूहरूले पार्टी एकता जोगाउन यो प्रस्ताव नल्याउन आग्रह गरेको नेपाल समूहका नेताहरू बताउँछन्। नेपाल समूहको बैठकले अध्यक्ष ओलीले अघि सारेको अन्य बुँदाहरूमा थप प्रष्टता खोजेको छ। जेठ 3 पूर्वको भनेको प्रष्ट भएन, यसबारे प्रष्ट पारिनुपर्छ नेताहरूको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई अलग राखेर भारतमा मात्र कोरोना भाइरस महामारी नियन्त्रण हुन नसक्ने बताउनु भएको छ। बीबीसी हिन्दीसँगलाई आज अन्तर्वार्ता दिँदै उहाँले दुई देशबीच खुल्ला सीमा नरहेकाले भारतमा मात्र कोरोना नियन्त्रण गर्छु भनेर नहुने बताउनुभयो। महामारी नियन्त्रणको सवालमा नेपाललाई अन्य देश जस्तो व्यवहार नगर्न उहाँले भारतलाई आग्रह समेत गर्नुभयो। खुल्ला सिमाना सहितको छिमेकी र मित्र राष्ट्रको हैसियतमा भारतले नेपाललाई खोपको प्राथमिकतामा अन्य देश जस्तो व्यवहार गर्नु हुँदैन, प्रधानमन्त्री ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीप्रति लक्षित गर्दै भन्नुभयो। यी सबै कुरालाई ध्यानमा राखेर मोदीजीले नेपाललाई सहयोग गर्नुपर्छ। आफ्नो हितका लागि पनि भारतले नेपाललाई उच्च प्राथमिकतामा राख्नुपर्ने ओलीले मोदीलाई सुझाव दिनुभयो। खोपलाई लिएर राजनीतिकरण नगर्न पनि प्रधानमन्त्री ओलीले आग्रह गर्नुभएको छ। विगतमा नेपाल र भारतसँग गलत बुझाइ र असमझदारी रहे पनि अहिले त्यो हटेको प्रधानमन्त्री ओलीको भनाइ छ। जिल्ला प्रशासन सुर्खेतले राउटे समुदायको बस्तीमा अन्य व्यक्तिलाई जान रोक लगाएको छ। राउटे युवतीमाथि यौन दुर्व्यवहार भएको भिडियो राउटे समुदायमा पुग्न नदिन बस्तीमा प्रवेशमा रोक लगाएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी रामप्रसाद घरतीले जानकारी दिएका हुन्। पछिल्लो घटनापछि राउटे बस्तीमा चहल पहल बढ्ने र भिडियो त्यो समुदायसम्म पुग्न सक्ने भएपछि अनाधिकृत व्यक्तिलाई बस्तीमा जान रोक लगाइएको उनले बताए। बस्तीमा कसैलाई आउजाउ गर्न नदिने उद्देश्यले 22 जना प्रहरी खटाइएको छ। फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदायमा हाल सुर्खेतको गोरबाकोट नगरपालिका 11 आँपसेती स्थित भेरी नदी किनारमा बस्दै आएका छन्। राउटे युवतीमाथि भएको यौन दुर्व्यवहारको घटना अन्य समुदायका नागरिकले राउटे बस्तीसम्म पुर्याउन सक्ने सम्भावना बढेपछि बस्ती प्रवेशमा रोक लगाइएको प्रहरीले बताएको हो। घटनाबारे जानकारी पाए पीडित युवतीलाई राउटे समुदायले नै अस्वीकार गर्ने र भित्रै कडा सजाय दिन सक्ने प्रहरीको भनाइ छ। त्यसकारण सोमबार बिहानैदेखि राउटे बस्तीमा कसैलाई प्रवेश गर्न नदिएको डीएसपी घरतीले बताए। र कोरोना संक्रमणका कारण जारी निषेधाज्ञाले समस्यामा परेका व्यक्तिको घरजो टार्ने लायन्स क्लब अफ अभियानद्वारा सुरु गरिएको हुनेले दिएर जाउँ नहुनेले लिएर जाउँ अभियानको सातौं दिनसम्म 1100 भन्दा बढीले सेवा लिएका छन्। बीपी चोक स्थित चिप्लेढुङ्गामा सञ्चालन भइरहेको खाद्य बैङ्कमा चामल, दाल, तेल, नुन लगायतका सामग्री छन्। अहिलेको विषम परिस्थितिले खाद्य समस्यामा परेका व्यक्ति, अलपत्र बटुवा लगायतलाई लक्षित गरी अभियान सुरु गरिएको अभियानका संस्थापक अध्यक्ष विनोद ढुङ्गानाले जानकारी दिनुभयो। हामीले जेठ 16 गतेदेखि अभियान सुरु गरेका हौँ। शनिबार सेवा बन्द रहन्छ। अहिलेसम्म 1115 जनाले सेवा लिनुभएको छ, उहाँले भन्नुभयो। उहाँका अनुसार क्लबले राहत कोष मार्फत सङ्कलित रकमबाट सुरुमा 20,000बाट सो अभियान सुरु गरेको हो। अहिले लायन्स क्लबका सदस्य एवं गैर सदस्यले स्वतःस्फूर्त सहयोग गर्दै आएका छन्। हालसम्म करिब रु 4 लाख भन्दा बढीको राहत सामग्री वितरण भइसकेको उहाँले जानकारी दिनुभयो। बिहान 6 बजेदेखि 9 बजेसम्म सञ्चालन गरिएको सो अभियानमा दैनिक 130 देखि माथि 165 सम्म खाद्य सामग्री लिन आउने गरेको अभियान कार्यक्रमका संयोजक मातृका पोखरेलले जानकारी दिनुभयो। हामीले नाम टिपाउँछौँ, सकेसम्म दिन दिनका लागि भनेर सामान लैजान भन्छौँ। उहाँहरूले आफ्नै परिवारको सदस्य संख्या र आवश्यक खाद्य सामग्री लिएर जाने गर्नुहुन्छ, उहाँले भन्नुभयो। त्यसैगरी आउने केही व्यक्ति दैनिक दोहोरिने गरेको उहाँको भनाइ छ। पोखरेलका अनुसार यो अभियानलाई निरन्तर रूपमा निषेधाज्ञा जारी रहन्जेलसम्म पुनः सञ्चालन गरिनेछ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा 4472 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। सर्वोच्चको रिटबाट हस्ताक्षर फिर्ता नलिने माधव नेपाल समूहको निर्णय। प्रधानमन्त्रीले बीबीसी हिन्दीसँग भने नेपाल सुरक्षित नभई भारत जोगिँदैन। युवतीमाथि भएको दुर्व्यवहार थाहा नदिन राउटे बस्तीमा अन्य व्यक्ति जान नपाउने। र हुनेले दिएर जाउँ नहुनेले लिएर जाउँ अभियान सुरु। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।